अहिले कतिपयले पार्टीहरूले गर्न सकेन। अब स्वतन्त्र राजनीतिमा स्वतन्त्रको कुनै अर्थ हुन्छ? कुनै अर्थ हुँदैन। त्यो समयलाई बर्बाद गर्ने कुरा मात्रै हो। अझ स्वतन्त्रका नाममा पार्टी अर्को मजाकको कुरा हो।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ। बलिया राजनीतिक दलहरू भएका दलहरूलाई चाहिँ पाखा लगाएर नयाँ दल खोलेर नेपालको राजनीति सही बाटोमा जाँदैन। अमेरिकामा सयौं वर्षदेखि दुईटा पार्टीका बीचमा प्रतिस्पर्धा चल्दा अमेरिका अगाडि बढ्न सक्ने, संसदीय प्रजातन्त्रको जननी भनिने बेलायतमा सयौं वर्षदेखि कन्जर्भेटिभ लेबर पार्टीभित्रै सुधारको एजेन्डा बोकेर चाहिँ समाज अगाडि बढ्न सक्ने, नेपालमा काङ्ग्रेस पनि भएन एमाले पनि भएन भनेर चाहिँ नाना भाँतीका पार्टी खोल्ने कुरा भनेको देशलाई बर्बाद पार्ने कुरा हो, समाजलाई अल्मल्याउने कुरा हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। अहिले कतिपयले पार्टीहरूले गर्न सकेन। अब स्वतन्त्र राजनीतिमा स्वतन्त्रको कुनै अर्थ हुन्छ? कुनै अर्थ हुँदैन। त्यो समयलाई बर्बाद गर्ने कुरा मात्रै हो। अझ स्वतन्त्रका नाममा पार्टी अर्को मजाकको कुरा हो। राजनीति भनेको सिद्धान्त आधारित हुन्छ, विचार आधारित हुन्छ, उद्देश्य आधारित हुन्छ भन्ने कुराको न्यूनतम ज्ञान पनि हुँदैन भने राजनीति नगर्दा हुन्छ। राजनीति गर्ने हो भने राजनीति बुझेर गर्नुपर्दछ। नेपालमा जनताको बलिदानीपूर्ण सङ्घर्षको नेतृत्व गरेका राजनीतिक दलहरू चाहिँ काम नलाग्ने, सामाजिक सञ्जालमा सेलिब्रेटी भएकाहरूले राजनीति गर्ने बित्तिकै त्यो चाहिँ सफल हुन्छ भन्ने हुन्छ र दुनियाँमा कहीँ पनि। म तपाईँहरूलाई सुनाउन चाहन्छु, भारतीय फिल्म उद्योग अत्यन्त लोकप्रिय भएर त्यसका महानायकहरू चुनाव लडेपछि, अमिताभ बच्चन चुनाव लडेर जितेपछि अन्त्यमा अमिताभ बच्चनले अर्को पटक चुनाव लड्दिनँ भनेर कान समाते, यो मेरो क्षेत्र होइन भनेर। आज उनी सफल कलाकारका रूपमा चिनिन्छन्। हामी कहाँ के भएको, एउटा क्षेत्रमा थोरै चर्चा पाउन सुरु के गरे आउँदैन, त्यसपछि उसले राजनीतिको सपना देख्न थालिहाल्छ, समाजलाई विभाजित गरिहाल्छ। अर्थात् राजनीति आफैमा एउटा त्याग, तपस्या र बलिदानबाट गुज्रने चिज हो भन्ने कुरा पनि हेक्का नराखिकन अर्को कुनै विधामा प्राप्त गरेको सफलता राजनीतिको सफलता हुन सक्दछ? के अर्थ हुन सक्दैन। राजनीति भनेको आफ्नै मूल्य मान्यताको जगमा उभिएको हुन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दलहरूप्रति अनास्था, अविश्वास पैदा गर्ने खालको जे काम भइरहेको छ यो समाजलाई पछाडि धकेल्ने काम मात्रै हो भन्ने म ठान्दछु।